हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि 1 step, 2 step, 3 step। साथीहरू एकदम डर डर लागिरहेछ, त्यो पुरा रोटेको पोका रहेछ साथीहरू, त्यही भएर साथीहरू आमा के अरे फरुवा राखेर खेततिर लागेर आलु पनि गोडिसके साथीहरू, ड्याङ पनि उठाइसके। अब अस्ति हामीले चिरेको दाउरा चाहिँ के अरे उठाउनु पर्नेछ नि त, त्यही भएर फाइनली गाइजहरू हामीले चाहिँ दाउरा लोड गरिसक्यौँ। अनि अब गाई मेरो ज्वाइँको गाडी हो, यहाँनिर कि यहीँ खनाइदिउँ, गाह्रो हुने काम नगरौँ भनेर। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू म चाहिँ एकदम आरामै नै छु अनि I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथसाथहरू आज चाहिँ मैले भ्लग होइन इभिनिङबाट स्टार्ट गरिरहेको छु, किनभने अब अहिले कति मेबी अहिले चाहिँ मेबी भन्न आएछ साथीहरू, अहिले के अरे अन्त ठ्याक्कै साँझको 4:30 भइसक्यो होला। अनि सो गाइजहरू मेरो हातमा चाहिँ के छ भन्दाखेरि साथीहरू खुकुरी छ नि त। अनि खुकुरी यहाँ के गर्न आएको छु भन्दाखेरि साथीहरू अहिले चाहिँ म अन the वेमै छु होइन, फ्रन्ट अफ हाउस भनेको जस्तै साथीहरू घरको अगाडि छु। अनि यो घरको अगाडिको बाटोमा अनि साथीहरू यता माथिबाट मैले क्यामेरा होल्ड गरिरहेको छु, किनभने यसो गर्दाखेरि साथीहरू अलिकति लाइटै हान्छ। अनि सो गाइजहरू अहिले चाहिँ म यहाँ ठ्याक्कै के गर्न आएको छु भन्दाखेरि साथीहरू यो मेरो घरको अगाडिको कदमको रुख देख्न सक्नुहुन्छ, कदमको रुख एकदम ठुलो छ दुइटा है, यसको अगाडि ब्रान्चेसहरू एकदम ठुलो छ। अनि सो साथीहरू अब यो क्लाइम्बिङ अफ ट्री भन्छ नि साथीहरू, रुख चढ्ने काम चाहिँ होइन it is difficult चाहिँ एकदम मेरो लागि चाहिँ डिफिकल्ट नै छ साथीहरू, एकदम गाह्रो। अब मैले केटाकेटीदेखि नै साथीहरू रुख चाहिँ कहिले चढेको छुइनँ नि त मजाले। अनि चढ्यो भने नि साथीहरू त्यो एकदम धेरै हाँगै हाँगा भएको रुखहरूमा चाहिँ चढेको छु साथीहरू, त्यो पनि धेरै अग्लो माथिसम्म चढेको छुइनँ। अनि सो गाइजहरू अब यो मैले अस्ति मकै रोपेको थिएँ नि त होइन, मकै सबै के भन्छ त्यसलाई साथीहरू ठ्याक्कै सेपले गर्दा हुँदैन। अनि सो साथीहरू अब माथि त चढ्न सकिँदैन, अनि त्यही भएर साथीहरू अब जति भेट्छु नि त्यसको लागि लेडर पनि छ साथीहरू, LADDER ladder होइन, ल्याडर भनेको तला छ साथीहरू। अनि त्यस ल्याडरको थ्रोबाट साथीहरू म माथि कतिसम्म भेट्छु साथीहरू त्यहाँसम्म काट्ने छु। अनि यहाँ छ साथीहरू LADDER ladder भन्थ्यौँ साथीहरू, पहिला हामी केटाकेटीमा पढ्थ्यौँ साथीहरू, LADDER ladder. अनि साथीहरू यता सिमानामा छ फेरि सिमाना छिमेकीको बाँस यस्तै छ साथीहरू, हाम्रोतिर चाहिँ एकदम छिमेकीतिर जताततै है। अहिले बाँसहरू हेर्नु न यता लुङ्गेको छ साथीहरू, काटिँदैनन्। अब यसरी काटिँदा पनि साथीहरू फेरि यस्तो डेन्जर डेन्जर छिमेकीहरू हुन्छ कि साथीहरू, किन काटेको भन्ने हुन्छ होला। अनि त्यो भएर साथीहरू अब र अनि यस्तो लुङ्गेको त काटिदिन्छन्, के गर्नु त होइन साथीहरू, नआएर उनीहरू काट्छन् अनि आफ्नो बालीलाई असर गर्छ साथीहरू। त्यसो गर्दा त अलिकति होइन खराब चाहिँ खराबै बानी हुन्छ होला, तर पनि के गर्नु साथीहरू आफ्नो खेतको लागि त्यस्तै हुन्छ गाइजहरू। अनि सो गाइजहरू अब मेरो यहाँ क्यामेरा होल्ड गरिदिने कोही छैन, अशेष भाइ अशेष कोही छैन साथीहरू, कोबाट क्यामेरा समाउनु लाग्यो क्या। अब म ठ्याक्कै यसलाई मिलाउँछु है, मिलाएर साथीहरू गाह्रो छ, गाह्रो त गाह्रो नै छ साथीहरू, कतिसम्म भेट्छु है त्यहाँसम्म चाहिँ म आफै क्यामेरा लाने गर्छु, ट्राई चाहिँ गरिहेर्छु साथीहरू। पहिला म यहाँ हेर्छु ल, 1 step, 2 step, 3 step, 4 step, 5 step, 6 स्टेपमा साथीहरू यहाँ भेटेँ ल, यहाँ रहेछ एउटा। अनि साथीहरू के समस्या छ भन्दाखेरि नि साथीहरू माथि चाहिँ जानु त सकिँदैन साथीहरू, किनभने एकदम धेरै रोटे पनि छैन अनि गाह्रो छ। अब यो कहाँ समाएर काटौँ भन्ने भइरहेछ साथीहरू। अब यहाँबाट यस्तो भेटेको जति त काटौँ, मुटु च्याउ च्याउ भइरहेछ साथीहरू, हेर्नु पर्छ ल त साथीहरू, एकदम डर डर लागिरहेछ। अब होइन, यो छेउमै छु नि त। अनि अब ल त साथीहरू, अहिले म यो सबै काटेको पनि देखाउनु भएन नि त होइन, अहिले लडिन्छ साथीहरू। अब it is not a joke, यो जोक गर्नु पनि हुँदैन साथीहरू। अब यो it's a time for working होइन, कामको लागि हो साथीहरू। सो अब म सिरियस भएर नै काट्छु साथीहरू। ल ओके, हेर्दै गर्नु होला। चार्जमा छ अहिले चाहिँ गाइजहरू।
हाम्रो खोतामा
त्यो एउटा चाहिँ सक्यो साथीहरू, ऊ माथिसम्म है, त्यहाँदेखि चाहिँ माथि जान सकिनँ साथीहरू। अब फेरि अर्को स्टेप चढ्दैछु। अब एकदम गाह्रो गाह्रै भयो कि साथीहरू।
बिस्तारै हिँड्नु, अहिले डर लाग्छ तपाईँलाई।
हाम्रो अनुपमले नि बिस्तारै हिँड्ने बाबा, तपाईँलाई डर लाग्छ अहिले फेरि भन्दैछ होइन। छोरोले नै केयरफुल चाहिँ गराउँदैछ मलाई। अनि के गर्नु त हौ छोरो, अनि अब झारिदिने कोही छैन अनि मान्छे नभेटेर नि। OMG साथीहरू, रुखमा चढेर साथीहरू गीत गाउने बेला भइगयो नि। निष्ठुरीले छाडेपछि कसको के नै लाग्छ र, धोका दिने माया लाउन कसलाई रहर जाग्छ र। अनुपम निष्ठुरी रहेछु मायालु, मिठो बोली बोल्ने। कुन गीत पो थियो पहिला जङ्गलमा बसेर गाउँदा उराट लाग्दो साथीहरू, के अरे?
स्टिम खानु
अनि के गीत पो साथीहरू ठ्याक्कै
गाई, त्यो बाबा स्टिम खानु आँटेको है,
हाई ल्याङ्स नगर नि, यसबाट पर जाऊ यार।
त्यो स्टिम खानु आँटेको मलाई थाहा
ओ आए
गयो।
गई गयो
बाबा औ, किन भोलि छैन त साथमा
बैगुनीले छाडेपछि कसको के नै लाग्छ र,
हिँड्न भने बाबुले भन्दै
धोका दिने माया लाउन कसलाई रहर जाग्छ र। OMG साथीहरू, म निकै माथि आइसकेँ साथीहरू। मुटु त ढुक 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 भइरहेछ गाइजहरू, मुटु एकदम ढुक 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 भइरहेछ साथीहरू। अब चाहिँ लगभग टपमा आएँ। ल हौ जाने हो कि? ए आगा नजाऊ है तिमी फेरि। हौ साथीहरू, निकै माथि पो आइसक्यो त। हेर्दै गर्नु होला साथी। अब यो ट्याक्कै यहाँनिर होइन, यहाँभित्र छ नि त सर्ट साथीहरू, सर्टभित्रको गोजीमा राख्नुपर्ने हुन्छ मोबाइल। यो केटोले मोबाइल चाहिँ कहाँ राख्छ होला रुखमाथि चढेर भन्नुहुन्छ होला साथीहरू। ट्याक्कै यहाँ सर्टभित्र छ नि त, सर्टभित्र होइन टक्क। अनि मेरो चाहिँ यस्तै हो साथीहरू। सो गाइजहरू हेर्दै गर्नु होला। फाइनली गाइजहरू मैले चाहिँ अब रुखा अगाडि झारिसकेँ। धेरै भन्दा नि साथीहरू, यहाँ त यहाँसम्म मात्रै, यहाँ त पुरा रोटेको पोका रहेछ साथीहरू, त्यही भएर म चाहिँ माथि जान सकिनँ। सो गाइजहरू अब मलाई रिङ्गटा चल्छ होइन, अनि त्यही भएर साथीहरू अब एकचोटि त यसो रुखमा एकचोटि सेल्फी त हान्नु पऱ्यो। ए सेल्फी साथीहरू, सेल्फी त हान्नु पऱ्यो नि गाइजहरू होइन। टक्क हे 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 हे।
आमा
हामी चाहिँ अहिले लेडर पुऱ्याउन जाँदैछौँ साथीहरू। आमा के अरे जोतेको आइया
आमा आमा।
ल छोडा म मोबाइल राख्छु। हेलो गाइजहरू, आज चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि साथीहरू, अब टक्क काँधमा फरुवा राखेर खेततिर लागेर के पो गर्न जाँदैछु भन्दाखेरि गाइजहरू, म चाहिँ अहिले टक्क अब चाहिँ आलु गोड्ने बेला भइसक्यो नि त साथीहरू। अब सो अब यहाँ आलुमा पानी लगाउने बेला भइसक्यो साथीहरू, अनि त्यही भएर यत्तिकै चाहिँ आयो है। अनि त्यही भएर साथीहरू अब यसलाई टट्ट कुलो बनाइउनु पर्नेछ साथीहरू। अनि कुलो बनाएर चाहिँ पानी लगाउनु पर्नेछ। अब अस्ति फर्स्ट लटको आलु त काम दिएन नि त साथीहरू होइन। अस्ति आडी घोप्टे पानीले सबै डुबाएर साथीहरू कुहाइदियो। अनि सो अब हामीले बजारे आलु लिएर रोपेको थियौँ साथीहरू। यहाँ कति 1 2 3 4 5 6 7 8 9 10 जम्मा जम्मी 10 ड्याङ मात्र एकदम पातलो रोपेको। अनि यो बिचमा चाहिँ साथीहरू मकै लाउनु भनेर साथीहरू एकदम पातलो रोपेको 10 ड्याङ छ नि पर पर छ साथीहरू। अनि सो गाइजहरू अब म चाहिँ आज कति 2:30 भइसक्यो साथीहरू दिउँसोको। अनि अब ठ्याक्कै साढे कतिसम्म भ्याउँछु गाइजहरू हेर्दै गर्नुहोला।
फाइनली गाइजहरू मैले चाहिँ होइन आलु पनि गोडिसकेँ साथीहरू, ड्याङ पनि उठाइसकेँ। अब क्यामेरा कोही समय दिने नभएर क्या साथीहरू, यस्तो होइन काम गर्दै गरेको यसो देखाउन त मिल्ने हो। अनि यता हाम्रो हिटलर म्याडमले चाहिँ अब के अरे के गर्दैछ भन्दाखेरि गाइजहरू यहाँ चाहिँ भैँसीको खोले पखाल्दैछ। अनि यता हाम्रो अनुपम ल्याङ्स पनि स्कुलबाट आएर
होमवर्क चाहिँ सिकाइदिनु आउँदैन सबै, तिनटै आउँदैन।
आउँदैन, अनि हल्ला गर्नु त खुब आउँछ नि होइन, झगडा गर्नु त्यस्तै छ गाइजहरू।
क्या है?
अनि हाम्रो के अरे बाउ कहाँ जाने रेडी अरे
हम क्या है? हम क्या है? मरङ्गे झोला।
झोला?
मरङ्गे झोला।
अनि कहिले आउने
अहिले म फिर्किनु पनि सक्छु, मेजमान मिल्यो भने बस्नु पनि सक्छु।
भनेपछि अब यता छोरी चेलीहरूलाई तिमीहरूकोमा मेजबान पुगेन अरे, त्यही भएर बाबै नबसेको अरे भन्दिनँ। अलिक मेजबान पुरा हो अरे अनि मात्र बस्छ अरे। अनि नातिले त बिहे गर्यो अरे त नि, के अरे थाङसाङ
कुनले? थाङसाङ। धन्यवाद।
देखाएको छ छैन?
खै हामीले बेमा बोलायो, ल जाउँ अब चाहियो।
ल अब आज गएर दर खानु पऱ्यो मेजबान। ल ल अब हाम्रो यहाँ साथीहरू हाम्रो बाउले अब यहाँ भोलि आउँछ कि आज आउँछ होइन, कहिल्यै बस्दैनन् क्या, दिदीहरूले बस भनेर मान्दैन अनि उडी आउँछ। भरे हेर्छु नि बाबै भोलि आउँछु भनिरहेछ कि यहाँ भिडियो रेकर्ड भइरहेछ नि, दुई जिब्रे बाबै। हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि आज चाहिँ बिहान होइन, अस्ति हामीले चिरेको दाउरा चाहिँ के अरे उतार्नु पर्नेछ नि त, त्यही भएर गाडी चाहिँ अघि गइसक्यो नि, त्यही भएर म चाहिँ अलिकति दुध दुहुन ढिलो भएर साथीहरू दुध दुहुँदै थिएँ। अनि त्यही भएर अहिले म त्यतै जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। मर्निङ वाक पनि हुने साथीहरू, रनिङ पनि हुने, हेर्दै गर्नु होला। फाइनली गाइजहरू हामीले चाहिँ दाउरा लोड गरिसक्यौँ। अनि अब यहाँ होइन टक्कै जाँदैछ गाडी। यति भयो साथीहरू, अब बाटो कस्तो छ हेरौँ होइन, हेर्दै गर्नु होला गाइजहरू। ए साथीहरू हामी अब दाउरा लोड गरेर अब यता घर जाँदैछौँ। यता हाम्रो ड्राइभिङ हाम्रो ज्वाइँको गाडी हो। अनि बिहानै आएर चाहिँ लोड गरेर आएको, नत्र यहाँ मुढाले थेचा दिइहाल्नु नि। दिनमा कति हिँडाउनुहुन्छ गाडी चाहिँ?
दिनमा लगभग हिँड्छ, बिहानदेखि बेलुकैसम्म हिँड्छ, कोही बेला कोही बेला त्यत्तिकै भाडैमा बसेको हुन्छ।
यहाँ चाहिँ के चर्को छ नि, तर अब त्यस्तै हो, भएको र नभएको होइन, कहिले काहीँ दाउरा पनि कमी त्यस्तो
कोही बेला हुन्छ, कोही बेला हुँदैन।
हामी चाहिँ अब साथीहरू घर आइपुग्यौँ। कुन साइडको खनाउँ हो? यता त अलिक पर्छ। एकछिन कहाँ छ यो? यसरी हो, यहाँनिर कि यहीँ खनाइदिउँ? यता पल्लोबाट खै मम्मी भाइ यता खनाइदिउँ होला ज्वाइँ, यता।
गाडी आयो,
अँ यहाँनिर यता।
अझै छ, अझै छ, अझै छ,
अब चाहिँ हामी यो साइड खनाउँछौँ साथीहरू। यहाँबाट त्यहाँबाट नि, त्यहाँबाट यसो खनाइदिनु न, यता आउँदैन होला होइन, यहाँबाट यसो खनाइदिँदा हुन्छ होला यहीँ। अँ उता पनि जाँदैन, ढुङ्गा छिर्दैन नि। अनि ट्युसन पढिसक्यो, च्याङ्स ल्याङ्स।
अझै छ दौरा।
अँ छोडाइमा अब गाडी ब्याकअप भयो।
बाबा फेरि जाने, तर फेरि जाने र छैन होला अब त, अब त छैन होला, अब त छैन होला त।
अँ छोडै छोरो।
अलिक उताबाट चाहिँ हुन्छ होला, अलिक उता। ल हुन्छ भएछ, यहीँबाट खनाइदिउँ होला, अप्ठ्यारो। अँ हुन्छ, यहीँबाट खनाइदिउँ। गाडी छिर्दैन, गाडी असर गर्छ यहाँ, ढुङ्गा यत्रो यत्रो छ, छिर्दैन नि होइन?
यहाँ त छिर्दैन।
अह छिर्दैन, गाह्रो हुने काम नगरौँ भनेर।
यो खोल्नु न हौ।
खोलौँ न अरे,
अब भरे गर्नु नि।
हेलो,
खोल्नु।
अँ खोलिदिनु ल कान्छा,
म के गर्दै बाबा?
यता खोल्टा छ क्या, यत्रो यत्रो बिरुवाहरू।
अब अझै जाने हो
छिर्दैन।
ल भाइ यसो समेत कसले लान्छ हौ, आज सक्नु नि हो सारेर। लु छोड ल, हामी यसो गर्छौँ।
बाबा? अझै छ, अझै छ,
यहाँ यसो गरिदिइराख ल,
सिद्धियो के छ?
भेना र म यसो गर्छौँ।
छ छ।
हौ को उनीहरूको अलिक पढाउँछ होला नि केटाकेटीसँग। यो त खोल्नु परेन,
मेरो पेटै दुख्यो बाबा।
गाडीमा चढ्ने। गाडीमा चढ्ने हो।
होइन, के तपाईँ जान आँटेको फेरि?
अँ अब हामी नजाने, यहाँ दाउरा झार्न आँटेको, भेनाले उ गर्दै हुनुहुन्छ।
अनि
छोड,
यो अलिकति उयो गरिदिनु,
के हुनु निकालिदिनु यता
यता ठेलिदिनु ल, म यहाँ ड्याङ्गै हाल्छु।
छोडा है केटाकेटी। अँ
बाबा हौ, ढोका नै खोलिदिएन।
ढोका खोलिएन,
खोलियो। म त्यहाँ भन्दैछु नि, म त्यहाँ भन्दैछु नि।
के गर्ने तिमी चढ्छस्? अहिले लास्टमा चढ न।
नै नै नै
लु छोडिदेऊ त दादा, लु चढिहाल चढिहाल, लु छोडिदियो दादा, एकछिन नफाल। लाग्छ एकछिन छोडिदेऊ न, डराउँछ। फाइनली गाइजहरू हामीले चाहिँ होइन अब दाउरा पनि झारिसक्यौँ त। अनि यसो अब आजको दाउराको काम चाहिँ सक्यो साथीहरू। अनि अहिले चाहिँ म ठ्याक्कै अब हाम्रो सुन्दरीलाई चाहिँ यता पगा लाउन ल्याइरहेको छु। अब यता अब यसलाई एकचोटि पगा लगाइदिइरहेको छु साथीहरू। अब अहिलेको घाँस भनेको जताततै सुक्खा लागि नै राखेको छ गाइजहरू, त्यस्तै छ। अनि अब भरे आएर अनि साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ नि त होइन। अनि अब त्यस्तै छ साथीहरू। अनि अब भोलि अर्को भ्लगमा यहाँ समक्ष भेट्ने बाचाको साथ साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.